लेन्ठो बनाइले किन कराउनु?
ए यहाँ फेरि गहुँ अलि हरियो रहेछ, माथि पनि त्यस्तै हरियो थियो। सालका जेठाको नि यो नै हरियो छ।
बुटामुनि
पाकेछ पनि।
बुटामुनि अलि हरियो हुन्छ हुने जग्गा।
त्यो हाफले होला क्या। यसले त हिजो दसैँ मानेछ नि। कहाँबाट ल्याएको?
हजुर ए नमस्ते मामा।
कहाँ पूर्ण गाउँबाट? नमस्ते।
पूर्णबाट लिलीको
ए भा
पानीले भिजाएको क्या झन्।
अगा झन् के अरे मै हिजो आएको हो।
कहिले आउनुभयो मामा? हिजो आउनुभयो।
झन् गाउँ चाहिँ गह्रौँ हुन्छ झन् भएन फेरि पानी थपिएर अनि भाप भई।
यहाँ चहर पानीसम्म त आयो नि।
ए
क्यामेरा।
ल छामा खाना साना खाइयो। म्याग्दी घुमन्तेलाई धेरै धेरै धन्यवाद।
खानुभयो खानुभयो राम्रोसँग, खानुभयो राम्रोसँग जानु होला।
जानु होला। मेरो स्वाइँ फेरि यहीँ गहुँ काट्छु भन्छ, यहीँ काटेर अनि एकपाटी गहुँ लिएर आइज।
मलाई एकपाटि गाउँ बोकेर आउँछु बेलुकी।
म चाहिँ म्याग्दी घुमन्ते चाहिँ अब म चाहिँ लागेँ है छामा। ल धन्यवाद। खाइयो हो। यहाँ टिपाटिप छ मान्छेलाई, के गर्ने। ए गहुँ काट्नु छ।
टिप्ने धेरै छैन, यही काट्ने।
ओहो यस्तो छ, के गर्ने। बाटोमा नि यस्तो यस्तो छ गाउँघरमा। ल म चाहिँ गएँ, कोठामा गएर आराम गर्छु। तँ चाहिँ अहिले आइज।
को काटिएन भने यामबहादुर पुन दुईटा एउटा तलको होला।
कसको रे यो कार्ड?
वायर भयो होला क्या।
ए मलाई नि गरे। नमस्ते।
हजुर वाखेतको
कहिले ज्वाइँ? ए
रमाउँदो
काटेर खाने भए आएन छ। ल बुढो मान्छेको फेरि हामीले दिनेमा।
हात
ल ल आउनु। मामाले चाहिँ हल्का खानालाई बोलाउनु भएको छ।
तान्टो
त्यो त खस्छ है मामा।
यो त तल त यो होइन अर्को यो लास्टमा भइहाल्छ।
पानी रहेछ नि त, यसलाई काट्नुपर्छ। काटेर यसले बानी हुन्छ, यो फुल्छ नि त।
उल्लोपट्टि ताल
यो बोला त छोटो गर्छ नि त, बोला एकदम छोटो रहेछ।
भयो
यो अर्को नयाँ बोला हाल्नु पाए पो हुन्थ्यो यहाँ, फेरि यही छ कमजोरी।
के ध्यान छ त भाइ ऊ बलियो
त्यहाँ
यसको आइडिया हजुर ल्याउने भने हान गरे यहाँ अब
र
ल
हिजो गएको बनाउँदा
हुन्छ
अस्ति हो
ए अस्सी कुरो
अझ हिजो फर्कि, ए आज फर्किनुहुन्छ त,
यो खाऊ।
आज टाइममा आयो भनेको पनि भन्नु ल।
हिजो आउँछ हुनुहुन्थ्यो र फेरि।
अब उहाँ नि आफ्नै कार्यक्रम त अलि
उहाँ नि भात पकाउने
ए उहाँ उताबाट दाइले उहाँ
अनि भात पकाउने कुटोमा हो नि
उहाँ नि कुटुम्ब पऱ्यो नि घरैको
साली फेला पारेर नि ढल्छ यहाँ, अनि के गर्ने?